Hello and नमस्ते to the new episode of Learn with Us. आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ फर्स्ट सेमिस्टरको सर्फेस डेभलपमेन्टको कोनको सर्फेस डेभलपमेन्ट कसरी गर्ने, कोनमा पनि ट्रङ्केटेड कोनको सर्फेस डेभलपमेन्ट कसरी गर्ने भन्ने भिडियो लिएर आएको छु। हामीले ट्रङ्केटेड कोनको सर्फेस डेभलपमेन्ट गर्न जान्यौँ भने कुनै पनि पिरामिडिकल अब्जेक्ट, सायद त्यो पेन्टागोनल बेस पिरामिड होला अथवा स्क्वायर बेस पिरामिड होला, ट्रायङ्गुलर बेस पिरामिड होला, यो कुनै पनि पिरामिडको लागि चाहिँ हामीले इजिली सर्फेस डेभलपमेन्ट गर्न सक्छौँ। अहिले तपाईँको स्क्रिनमा देखिराख्नु भएको कोन चाहिँ एउटा राइट सोलिड हो, राइट कोन हो, जुनमा चाहिँ तपाईँको यो जुन एक्सिस छ, यो एक्सिस चाहिँ पर्पेन्डिकुलर होरिजेन्टलसँग पर्पेन्डिकुलरमा बसेको छ हो। अनि तपाईँको यो सेन्टर जुन छ भर्टेक्स, त्यो चाहिँ बिचमा परेको छ, यो सर्कलको बिचमा छ त्यो भर्टेक्स भने यसलाई हामीले राइट सर्कुलर कोन भन्छौँ। र राइट सर्कुलर कोनको चाहिँ अब्लिक कोनभन्दा केही हिसाबमा थोरै सजिलो पनि हुन्छ। एउटा टप भ्यू दिएको हुन्छ, टप भ्यू सँगसँगै यो फ्रन्ट भ्यू दियो, ट्रायङ्गल फ्रन्ट भ्यू र टप भ्यू सर्कल दिइसकेपछि यो कोन हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। फेरि कोन पनि नर्मल तपाईँको कोन मात्र दिएको भए सर्फेस डेभलपमेन्ट सजिलो हुन्थ्यो होला, किनभने कोन मात्रको तपाईँले ल्याटरल सर्फेस डेभलपमेन्ट गर्नुभयो भने इजिली एउटा कोनको चाहिँ यस्तो टाइपको यो भर्टेक्सबाट यस्तो टाइपको केही पाउनुहुन्थ्यो सर्फेस, तलपट्टि एउटा सर्कल पाउनु होला। तर जब यो कोनलाई पनि एउटा प्लेनले यसरी काटियो, अब काटिसकेपछि पक्कै पनि त यो माथि त यो सर्फेस त रहँदैन डेभलप गर्दाखेरि, भनेपछि तपाईँको टप भ्यू पनि चेन्ज हुनसक्छ, यहाँको टप भ्यू पनि चेन्ज हुनसक्छ। त्यो टप भ्यू चेन्ज भएर कस्तो बन्छ, अब यसको माथिपट्टि कभर गर्ने जुन सर्फेस हुन्छ त्यो सर्फेसको सेप कस्तो बन्छ, यसको साइड भ्यू कस्तो हुन्छ, सबै एउटा चेन्ज आउने भयो। त्यो चेन्जहरू पनि पत्ता लगाउनु पर्यो, बनाउनु पर्यो। त्यसरी प्लेनले काटेर हामीलाई क्वेसन सोधिन्छ। अहिले चाहिँ हामीले यतापट्टि यो राइट साइडको यो बी क्वेसन चाहिँ गर्दैछौँ। यो बी क्वेसनलाई हेर्नुभयो भने एउटा सर्कल छ जुन 56 डायमिटरको दिएको छ। त्यसपछि यो सर्कललाई माथि प्रोजेक्सन गर्नु भने तपाईँले कोनको ट्रायङ्गल पाइहाल्नुभयो, फ्रन्ट भ्यू पाइहाल्नुभयो। त्यो फ्रन्ट भ्यूमा पनि तपाईँको प्लेनले यो सेन्टरबाट 32 यता आएर 45 डिग्रीमा गएको प्लेनले यसरी काटेको छ। त्यहाँबाट तपाईँले यति क्वेसन सार्न गाह्रो हुँदैन। अब कसरी अगाडि बढ्ने त? क्वेसन सारिसकेपछि जहिले पनि कोनको काम गर्दाखेरि सपोज तपाईँले यहाँ चाहिँ आफै एजेसहरू देख्नुहुन्न, कोनको ल्याटरल सर्फेसलाई हामीले हेर्ने हो भने त्यो स्मुथ हुन्छ, सिलिन्डरको पनि स्मुथ हुन्थ्यो, त्यही भएर त्यहाँ आफै एजेसहरू बनेको हुँदैन। अब त्यसमा चाहिँ हामीले आफै इमेजिनरी जेनेरेटिङ लाइनहरू बनाउँछौँ। त्यो जेनेरेटिङ लाइन कसरी गराउने त भने टप भ्यूमा सर्कललाई 12 डिभिजन गरिदिनुहोस्। त्यसपछि 12 डिभिजन गरेपछि टप भ्यूमा तपाईँले नम्बर अफ जेनेरेटिङ लाइन पाउनुहुन्छ, त्यही जेनेरेटिङ लाइनहरूलाई फ्रन्ट भ्यूमा पनि तपाईँले प्रोजेक्ट गरेर पाउन सक्नुहुन्छ। त्यही गरौँ, तपाईँलाई सर्कल डिभाइड गर्नको लागि त्यति प्रब्लम नहोला। 12 भागमा सर्कल डिभाइड गरिसकेपछि अब फ्रन्ट भ्यूमा पनि यही जेनेरेटिङ लाइनहरू म लिएर जान सक्छु। 1बाट लाने बेसमा ठोक्ने यो 1 यहाँ भइहाल्यो, त्यसै गरेर मेरो यो 7 भइहाल्यो, यो O7 भयो, यो O7 को लाइन हो, यो O1 जस्तो यो 1 को लाइन हो। त्यसरी सबै लान सक्छु मैले, यसरी पाएँ। यसमा के बुझ्यो तपाईँको, यो पोइन्ट ओ छ भने यो मेरो 1 आएको, यहाँ मेरो 2 र 12 बेस यहाँ आएको, 3 र 11 यहाँ आएको, 4 र 10 यहाँ आएको भन्ने बुझिन्छ, 5 र 9 यहाँ आएको भन्ने बुझिन्छ, त्यसपछि 6 र 8 यहाँ आएको भन्ने बुझिन्छ, 7 यहाँ आएको भन्ने बुझिन्छ। यसरी तपाईँले 12वटै जेनेरेटिङ लाइन है, O2 र O12 चाहिँ कोइन्साइड भएको छ, O3 र O11 पनि कोइन्साइड भएको छ, तर 12वटै जेनेरेटिङ लाइन हामीले फ्रन्ट भ्यूमा पनि पायौँ। पहिला चाहिँ टप भ्यू सर्कल मात्र हुन्थ्यो, बिचमा एउटा भर्टेक्स हुन्थ्यो। अब यसको टप भ्यू चेन्ज भयो, भित्रपट्टि केही न केही एउटा इलिप्टिकल रिजन, केही न केही काटेको ठाउँहरू बन्यो। अब त्यो पोइन्टहरू यहाँ खोज्नु पर्यो। त्यसको लागि मैले के गर्न सक्छु, यो माथि लगेको जेनेरेटिङ लाइनले यो सर्फेसलाई कहाँ कहाँ टच गर्यो त्यो पोइन्टहरू नेमिङ गरिदिनुहोस्। सपोज यहाँ टच गर्यो 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा होला हो। 7वटामा यसको दुईवटा अर्कोतिर पनि हुन्छ, यहाँ दुईवटा हुन्छ, यहाँ पनि अर्कोतिर पनि हुन्छ, यसको ट्याक्कै कोइन्साइड भएको उतापट्टि, यसको पनि उतापट्टि कोइन्साइड भएको हुन्छ गरेर यहाँ 12वटै पोइन्ट तपाईँले पाउनुहुन्छ हो। अब फ्रन्ट भ्यूबाट हेर्नु भने 7वटा देखिन्छ, 7वटा जेनेरेटिङ लाइनमा। अब यो 7वटै पोइन्टलाई हामीले चाहिँ कहाँ खोज्ने हो त, टप भ्यूमा खोज्ने हो नि। अब टप भ्यूमा खोज्नको लागि त सपोज यो ए हो मेरो पोइन्ट, यो मेरो पोइन्ट बी हो, यो सी हो, यो मेरो डी हो, यो मेरो ई हो, यो मेरो एफ हो, यो मेरो जी हो। अब यो ए भन्ने पोइन्ट कुन जेनेरेटिङ लाइनमा परेको छ हेर्नुहोस् त। ए भन्ने पोइन्ट 0 1 भन्ने जेनेरेटिङ लाइनमा छ कि छैन? 0 1।
भनेपछि टप भ्यूमा पनि यो त यही जेनेरेटिङ लाइनमा पर्नु पर्यो, यही 0 1 भन्ने जेनेरेटिङ लाइनमा पर्नै पर्छ यो त ए भन्ने। अब कहाँ पर्छ त भनेर निकाल्न लागि त यो यसलाई सिधा तल प्रोजेक्ट गर्न पाइयो नि होइन र? अर्थोग्राफिक प्रोजेक्सनले त यसलाई सिधै तल प्रोजेक्ट गर्ने ए नै पाउनुपर्छ भन्छ। भनेपछि सिधै तल प्रोजेक्ट गर्नुहोस्, ओएमा आएर कहाँनिर इन्टरसेक्ट हुन्छ त्यो तपाईँको टप भ्यूबाट देख्दाखेरि ए भयो। सिमिलरली यो बीलाई पनि लिएर आउनुहोस्, बीलाई सिधा लिएर आउनुहोस्, एउटा 0, यो त 2 र 12 को हो, 0 र 2 र 0 र 12 लाइनमा छ, एउटा 0 2 छ, एउटा 0 12, दुईवटा जेनेरिक लाइनमा छ बी। भनेपछि 0 12 यहाँ पर्यो, 0 2 यहाँ पर्यो। यसरी हामीले खोज्दै जान सकिन्छ। खोज्दै खोज्दै जाँदाखेरि तपाईँ एक ठाउँमा थोरै हामीलाई चाहिँ प्रब्लम आउँछ। त्यो प्रब्लम भनेको कहाँनिर आउँछ भने सपोज तपाईँले यसरी लाइनहरू लानुभयो, तलपट्टि मैले प्रोजेक्ट गरेर लिएर गएँ, प्रब्लम आउँछ यो डी भन्ने पोइन्टलाई लिएर जाँदाखेरि। हेर्नुहोस् है, यो डी भन्ने पोइन्टलाई मैले लिएर गएँ तल, यो लाइनमा पर्नु पर्यो। त्यसपछि तपाईँको जेनेरिक लाइन पनि यही हो। फेरि हेर्नुहोस् त, यो ओ 4 र 10 हो नि, यो पोइन्ट ओ र 4 अथवा ओ र 10 भन्ने जेनेरिक लाइन हो। अब डीलाई लग्यो भने त्यही भर्टिकल जेनेरिक लाइन भयो भने दुईवटा लाइन कोइन्साइड भयो। यहाँ त एउटा लाइन गएको थियो, अहिले पो पहिला एउटा लाइन यसरी आयो, अर्को लाइन यसरी आउँथ्यो अथवा यसरी आउँथ्यो, एउटा पोइन्ट पाइन्थ्यो। अहिले त के भयो, यसरी गएको लाइनमा यसरी नै आएको लाइन कोइन्साइड भयो। यहाँनिर तपाईँले डी पाउनु तपाईँलाई गाह्रो भयो। अब यो डी निकाल्ने दुईवटा तरिका छ। एउटा तरिका भनेको चाहिँ हामीले साइड भ्यू बनाएपछि साइड भ्यूबाट प्रोजेक्सन गरेर ल्याउन सक्छौँ। साइड भ्यूमा चाहिँ यो डी इजिली भेटिन्छ। अनि त्यो साइड भ्यूमा डी भेटिसकेपछि त्यो साइड भ्यूको डीलाई चाहिँ प्रोजेक्सन गरेर यहाँ लिएर आइयो भने पनि डी आउँछ। होइन भने अब तपाईँले साइड भ्यू बनाउने, तपाईँ साइड भ्यू बनाउने तर्खरमा हुनुहुन्न, तपाईँलाई साइड भ्यू बनाउनै नपर्ने क्वेसन छ, हो कम्प्लिट अर्थोग्राफिक भनेको छैन, साइड भ्यू नबनाउने क्वेसन छ भने कोनको केसमा हामीले के गर्न सकिन्छ भने यहाँ यो पोइन्ट पत्ता लगाउनको लागि कोनको केसमा है, यो अहिलेको केसमा हामीले के गर्न सकिन्छ भने यहाँदेखि यहाँसम्म चाहिँ मैले एउटा लाइन तानेर है, यो डिस्टेन्स जति छ कम्पासले मेजर गर्ने, यहाँदेखि यहाँसम्मको मैले डिस्टेन्स कम्पासले मेजर गर्न सक्छु। त्यसपछि कम्पासलाई यो पोइन्टमा राख्नुहोस् अनि यता र यता काटिदिनु भयो भने पनि डी भन्ने पोइन्ट पाउनुहुन्छ। यो पनि गर्न सकिन्छ। अब यसरी मैले डी पत्ता लगाउन सक्छु। त्यसपछि इएफजीलाई मलाई गाह्रो हुँदैन, अहिलेको जस्तै तरिकाले तपाईँले इएफजी पत्ता लगाउन जान सक्नुहुन्छ। 12वटा पोइन्ट मेरो आउँछ। अब 12वटा पोइन्ट आइसकेपछि यो 12वटा पोइन्टलाई तपाईँले फ्री ह्यान्ड जोइन गरिदिनुहोस्। तपाईँसँग एउटा टप भ्यू भित्रपट्टि बन्ने कस्तो चिज बन्यो त, अलिकति इलिप्टिकल टाइपको एउटा चिज बन्छ, त्यो तपाईँले पाउनुभयो। अब साइड भ्यूतिर जाउँ। साइड भ्यूको लागि मैले पोजिसन गर्छु। पहिला सुरुमा यो पोजिसन गरेँ, त्यसपछि एउटा ट्रायङ्गल बनाएँ। यो ट्रायङ्गल बनाइसकेपछि यति त मलाई गाह्रो हुँदैन, यो एक्सट्रिम पोजिसन, सर्कलको पोजिसन, त्यसपछि माथि ओ को पोजिसन, यो मेरो ओ हो। अब यहाँ हेर्नुहोस् है, यो पोइन्ट भनेको मेरो कति हो, 10 हो कि होइन? यो पोइन्ट भनेको मेरो 10 हो, यो पोइन्ट भनेको मेरो 4 हो कि होइन? अब ओ र 10मा होइन, अहिलेको जस्तै मैले यो पोइन्ट निकाल्ने तरिका भन्दैछु, यसै साइड भ्यूमा तपाईँले नगरिकन आएर साइड भ्यू युज गरेर पनि कसरी गर्न सक्नुहुन्छ यो अहिलेको यो पोइन्टलाई निकाल्नको लागि है, अर्को वेमा भन्दैछु। ओ र 10को जेनेरेटिङ लाइनमा नै डी परेको हो कि होइन? ओ र 4 अथवा 10, 4 अथवा 10 हो नि यो। ओ र 10 अथवा ओ र 4को जेनेरेटिङ लाइनमा डी परेको, डीको हाइट हामीलाई यहाँ थाहा छ भनेपछि डी एउटा यहाँ रहेछ अनि यसको ट्याक्कै अर्को साइडतिरको डी भनेको यहाँ रहेछ, दुई साइडतिर आउँछ भनेको थिएँ मैले। अब यसलाई चाहिँ डाइरेक्ट प्रोजेक्ट गऱ्यो भने पनि पाउनु पऱ्यो होइन र, यो चिज त डाइरेक्ट मैले प्रोजेक्ट गर्छु भने पनि पाउनु पऱ्यो। तपाईँले यसरी प्रोजेक्ट गरेर ल हेर्नुहोस्, तपाईँ ट्याक्कै यहाँ पाउनुहुन्छ। अब अरू टाइपको क्वेसन आयो भने कोन नआएर अरू ठाउँमा पनि तपाईँ यस्तै टाइपको प्रब्लममा आउनु भने तपाईँले साइड भ्यू चाहिँ सबैमा युज गर्न मिल्यो। साइड भ्यूको यो कन्सेप्ट सबमा युज गर्नु भने तपाईँलाई गाह्रो केही पनि हुँदैन। यसरी लानु भने तपाईँ यहीँ पुग्नुहुन्छ, यो यहीँ पुगिन्छ। यसरी पनि निकाल्न सकिन्छ है। अब अरू पोइन्टहरू खोजौँ। ओडी आयो, मैले सबै जेनेरेटिङ लाइनहरू बनाउन सक्छु। अब मैले चाहिँ यहाँ सबै जेनेरेटिङ लाइनहरू बनाएँ, हेर्नुहोस् है। 10 भयो मेरो यो 4 भयो, त्यसपछि यो पोइन्ट भनेको मेरो कति भयो, 9 र 11बाट आएछ, 9 र 11बाट आएछ। यो पोइन्ट भनेको मेरो 8 र 12बाट आएछ। यो पोइन्ट भनेको मेरो 1 र 7बाट आएको छ। यो पोइन्ट भनेको मेरो 6 र 2बाट आएको छ। यो पोइन्ट भनेको मेरो 5 र 3बाट आएको छ, लास्टको पनि 4बाट आएको छ। यो माथि ओ भइहाल्यो। अब जेनेरेटिङ लाइन पनि यहाँ पनि तपाईँले पाउनुभयो। अब यो ए भन्नेको हाइट हामीलाई थाहा छ, त्यसपछि ए कहाँ पर्नुपर्छ भन्ने थाहा छ त।
ए भनेको त 0 र 1 भन्ने जेनेरेटिङ लाइनमा परिरहेछ। हेर्नुहोस् त, 0 र 1 जेनेरेटिङ लाइनमा परिरहेछ भनेपछि यहाँ पनि 0 र 1 को जेनेरेटिङ लाइन भनेको यहाँ बिचमा आयो कि आएन, यो तपाईँको ए भयो हो। त्यस्तै गरेर तपाईँले बी खोज्नुभयो भने यो बीको हाइटलाई लिएर जानुहोस्, प्रोजेक्सन गरेर बीको हाइट लिएर जानुभयो। त्यसपछि यहाँ अहिले जसरी ए आएको थियो, ए यहाँ आएको थियो भने तपाईँको बीको हाइट भनेको 2 र 12 को, 2 यतापट्टिको, 12 यतापट्टिको, दुईवटा पाइन्छ। सीलाई लिएर जानुहोस्, 3 र 11 मा पर्छ सी, 11 यतापट्टि पर्छ, 3 को लाइन जेनेरेटिङ लाइन यो पर्छ। त्यसै गरी डी पोइन्टलाई लानुहोस्, यो अघि नै निकालिसक्नु भएको छ, यो एज र यो ठाउँको। ईलाई लानुहोस्, अब सिमेट्रिकल्ली जान्छ, भित्रभित्र छिर्दै गयो। एफलाई लानुहोस्, भित्रभित्र छिर्दै जान्छ र फाइनली तपाईँको जीसम्म पुग्छ। अब यसलाई जोइन गर्नुभयो भने तपाईँसँग के आउँछ त, साइड भ्यू पनि आयो, साइड भ्यू तपाईँको रेडी भयो। अब हामीले सर्फेस डेभलपमेन्ट गर्दाखेरि त हामीलाई दुईवटा ढाक्ने चिज चाहिन्छ। ल्याटरल सर्फेस डेभलप गरिसकेपछि टोटल सर्फेस डेभलप गर्नु पऱ्यो भने हामीलाई दुईवटा चाहिँ अप्पर साइडमा ढाक्ने र लोवर साइडमा ढाक्ने चिज चाहिन्छ। यसको लोवर साइडलाई मैले केही पनि बिगारेको छैन, यसको लोवर साइडलाई मैले केही पनि बिगारेको छैन, जस्ताको तस्तै छ। भनेपछि तलपट्टि त मेरो ढाक्नको लागि सर्कल सफिसियन्ट छ, एउटा सर्कल बनाउने भइहाल्यो। अब माथिपट्टि यो चिज ढाक्नको लागि सर्फेस डेभलपमेन्ट बनाउने हो भने त यो चिज ढाक्ने चिज मैले सर्फेस डेभलपमेन्टमा बनाउने हो भने मैले त्यो ट्यु सेपको बनाउनु पर्छ। न यो टप भ्यूमा देखेको मेरो ट्यु सेप हो माथिको चिज, माथिको यो सर्फेसको लागि, न यो मेरो साइड भ्यूमा देखेको ट्यु सेप हो। किन भन्दाखेरि ट्यु सेप निकाल्नको लागि मैले जहिले पनि के गर्नुपर्छ, यो लाइनको पर्पेन्डिकुलरमा मेरो अर्थोग्राफिक प्रोजेक्सन भएको हुनुपर्छ, हो कि न? यो साइडबाट मैले यसरी हेरेँ भने बल्ल मैले ट्यु सेप देख्ने हो। भनेपछि अब ट्यु सेपतिर जाउँ। ट्यु सेपको कुरा हामीले प्रिज्मेटिक अब्जेक्ट इक्जाम्पल सिलिन्डरहरू गर्दा पनि डिस्कस गरिसकेका छौँ, त्यही कन्सेप्ट हो ट्यु सेपको, नयाँ कुरा केही पनि छैन। भनेपछि तपाईँले यहाँ एउटा लाइन बनाउनुहुन्छ। अब यो लाइन भनेको एउटा कुनै रिफरेन्स लाइन लिनु टप भ्यूमा हो। टप भ्यूमा तपाईँले सपोज यो लाइनसँग मान्नुभयो, यो ए र बी भनेर लिन सक्नुहुन्छ। यसरी हामी जाने हो है। सपोज मैले यहाँ गराएँ, यो मेरो ए भयो, बी भनेर लेखेँ मैले, एबी भन्ने छ, यता चाहिँ मेरो एबी छ। अब यसमा पनि त्यही पहिलाको कन्सेप्ट, यसको विड्थमा चेन्ज आउने होइन, यसको लेन्थमा चेन्ज आउने हो। मैले चाहिँ यो ठाउँको विड्थ, यो पोइन्टको विड्थ, यो पोइन्टबाट यताको विड्थ र यताको विड्थ, त्यसै गरी यो पोइन्टबाट यताको विड्थ र यताको विड्थ, यो पोइन्टबाट यताको विड्थ, यताको विड्थ, यो सबै युज गर्न पाउँछु नि हैन। त्यही काम गर्ने हो। माथिपट्टि तपाईँले पहिला सबै रेस्पेक्टिभ पोइन्ट खोज्ने हेर्नुहोस् है। ए भन्ने पोइन्ट मेरो यसरी माथि गएको छ भनेपछि यसलाई मैले ए माने भने यताको मेरो बी आउने लाइन भयो, यो सी आउनुपर्ने लाइन भयो, यो डी पर्नुपर्ने लाइन भयो, ई एफ जी पर्नुपर्ने लाइन भयो। अब रेस्पेक्टिभ यहाँ पोइन्टहरू बनाउँदै जाऊँ। तपाईँको यो वान यो सुरुको भने यो सेकेन्डको यो पोइन्ट भनेको यहाँ छ, त्यस्तै गरेर तपाईँको यो लाइन पोइन्ट भनेको यहाँ छ, यो पोइन्ट भनेको यहाँ छ, यो पोइन्ट भनेको यहाँ छ, यो पोइन्ट भनेको यहाँ छ र फाइनली यो लास्टको जी पोइन्ट भनेको यहाँ छ। अब यो पोइन्ट मात्र भएर त भएन, माथिका पोइन्टहरू पत्ता लगाउनु पर्नेछ। अब यो लाइन यसरी गएको छ, यहाँ पनि लाइन यसरी गएको छ। कम्पास लिनुहोस्, यहाँ कम्पासको टिप राख्नुहोस्, यहाँसम्मको डिस्टेन्स मेजर गर्नुहोस् है। यो तलपट्टि मेजर गर्नु भने पनि त्यही आउँछ, सिमेट्रिक छ यो, यो एक्सिसमा यो सिमेट्रिक भएको भएर तल र माथि एउटै आउँछ है त। यहाँसम्मको डिस्टेन्स तपाईँले मेजर गर्नुभयो, त्यसपछि त्यही कम्पासले लगेर टिपलाई यहाँ राख्नुहोस्, यता काटिदिनुहोस्, यता काटिदिनुहोस्, दुईवटा पोइन्ट आयो तपाईँको। सपोज यो तपाईँको एकातिरको बी थियो, यो अर्कोतिरको बी होला। त्यस्तै गरेर यो पोइन्टमा कम्पास राख्नुहोस्, यहाँसम्मको मेजरमेन्ट भर्टिकल लिइरहेको छु मैले, एकदम ख्याल गर्नु होला, भर्टिकल मेजरमेन्ट मात्र लिइरहेको छु। भर्टिकल मेजरमेन्ट लिएँ, यो पोइन्टबाट यहाँ माथिसम्मको लिए पनि भयो अथवा यो पोइन्टबाट यो पोइन्टसम्मको लिए पनि भयो। अब त्यही कम्पासले चाहिँ यहाँ राखेर यता यता रेस्पेक्टिभ काट्नुहोस्। सिमिलर प्रोसेस गर्दै जानुहोस्, 12वटा पोइन्ट तपाईँले पाउनुहुन्छ फेरि। अनि त्यो 12वटा पोइन्ट पाइसकेपछि अब त्यसलाई जोइन गर्नुभयो भने तपाईँको यो सर्फेसको टप भ्यूमा देखिएको जुन सर्फेस थियो, यो काटेको सेक्सन, यो सेक्सनको ट्रु सेप पाउनुभयो। त्यति गरेपछि है यो सेक्सनको ट्रु सेप तपाईँले पाउनुहुन्छ। त्यसपछि हामीले यहाँ ह्याचिङ गर्छौँ, यतापट्टि पनि ह्याचिङ गर्छौँ। ट्रु सेपमा ह्याचिङ गर्दा पनि हुन्छ, नगर्दा पनि फरक पर्दैन है, जे गर्दा पनि हुन्छ। यहाँसम्म हामीले अर्थोग्राफिक प्रोजेक्सन चाहिँ सक्यौँ। अब सर्फेस डेभलपमेन्टमा हामीले फेरि एउटा कुरा के जान्नुपर्छ भने सर्फेस डेभलपमेन्टमा तपाईँले जुनसुकै जेनेरेटिङ लाइनहरू बनाउनुहुन्छ त्यो सर्फेस डेभलपमेन्टमा बनाएको जेनेरेटिङ लाइन होला, एज होला, त्यो जहिले पनि के हुन्छ, ट्रु लेन्थको हुनुपर्छ। एक्ज्याक्टली त्यो जे हो त्यही हुनुपर्छ। अब ट्रु लेन्थ कुन हो त? यहाँ त धेरै जेनेरेटिङ लाइन छ, सबै जेनेरेटिङ लाइन हेर्नुहोस् त फरक फरक लेन्थको पनि देखिएको छ। फ्रन्ट भ्यूमा हेर्नु भने ओदेखि यो वानसम्मको जेनेरेटिङ लाइनभन्दा यो भित्रको अलिक सानो देखिएको छ, यो अझै सानो देखिएको छ, यो झन् सानो देखिएको छ, त्यसपछि फेरि यता बढ्दै बढ्दै गएको छ, सबै बराबर देखिएको छैन। तर एक्ज्याक्टमा त एउटा राइट सर्कुलर कोन तपाईँले ख्याल गर्नुभयो भने, एक्ज्याक्टमा त तपाईँले एउटा राइट सर्कुलर कोन ख्याल गर्नुहोस्, तपाईँलाई यो म एउटा लजिक भन्दैछु, ख्याल गर्नुभयो भने त यो स्लान्टेड लेन्थ त जुनसुकै जेनेरेटिङ लाइनको पनि एक्ज्याक्टली त हेर्ने हो भने, ट्रु हेर्ने हो भने त सबै यो जतिवटा तपाईँले infinite number of generating line ताने पनि यो सबै जेनेरेटिङ लाइनको लागि त त्यो स्लान्टेड लेन्थ एउटै होइन र, तर यहाँ त एउटै देखेको छैन नि त। भनेपछि त्यो ट्रु चाहिँ कुन देखेको छ भन्ने कुरा हामीलाई प्रब्लम भयो, त्यो कसरी पत्ता लगाउने है। अब त्यो पत्ता लगाउनको लागि हामीले चाहिँ कुनै पनि लाइनलाई प्रोजेक्सन गर्दाखेरि टप भ्यू अथवा फ्रन्ट भ्यूमा प्रोजेक्सन गर्दा त्यसलाई कसरी चाहिँ त्यसको ट्रु लेन्थ पत्ता लगाउन सकिन्छ भन्ने एउटा कन्सेप्ट हुन्छ। अब म त्यो कन्सेप्ट थोरै तपाईँहरूलाई भन्न खोज्छु, कतिको तपाईँहरूलाई हेल्प गर्छ त्यसले हेरौँ। यो मेरो भर्टिकल प्लेन हो जहाँ चाहिँ मेरो फ्रन्ट भ्यू बन्छ, यो मेरो होरिजेन्टल प्लेन हो जहाँ चाहिँ मेरो टप भ्यू बन्छ। यदि कुनै पनि लाइन यो प्लेनसँग, यो भर्टिकल प्लेनसँग प्यारललमा बस्यो भने, सपोज यो लाइन चाहिँ तपाईँको अहिलेको केसमा भर्टिकल प्लेनसँग चाहिँ प्यारललमा बसेको छ मानौँ, हेर्नुहोस् है। यदि यो लाइन तपाईँले आफैले पनि थ्री अब्जेक्टमा त्यो आफूसँग भएको पेनलाई चाहिँ भर्टिकल, तपाईँको रुमको भर्टिकल प्लेनसँग प्यारलल हुने गरेर राख्नुहोस्। त्यसपछि यसरी राख्दाखेरि यदि तपाईँले फ्रन्टबाट यसलाई हेर्नुभयो भने, सपोज यो चाहिँ अझ यस्तो ढल्काउनु पर्ने, यसरी बसेको छ भने प्यारललै भइहाल्यो। यदि तपाईँले यसलाई फ्रन्ट भ्यूबाट हेर्नुभयो भने, हेर्नुहोस् है, फ्रन्ट भ्यूबाट हेर्नुहोस्, आफूले हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ त भने यसको एक्ज्याक्टली ट्रु लेन्थ जति हो त्यही नै देख्नुहुन्छ। यदि तपाईँले त्यो पेनलाई चाहिँ त्यो प्लेनसँग, यो पेनलाई चाहिँ यो भर्टिकल प्लेनसँग प्यारलल राख्नु भएको छ भने र तपाईँले प्रोजेक्सन गर्नुभयो भने यसको एक्ज्याक्ट लेन्थ जे हो त्यही नै देख्नुहुन्छ तपाईँले भर्टिकल प्लेनमा, A dash B dash. Suppose यो अहिले एल लेन्थको छ भने तपाईँले यहाँ एल नै देख्नुहुन्छ। अब एउटा कुरा हामीलाई अहिलेसम्म के थाहा भयो भने कुनै पनि लाइन जुन प्लेनसँग प्यारललमा छ त्यही प्लेनमा चाहिँ त्यसको ट्रु लेन्थ देखिन्छ भन्ने कुरा थाहा भयो। तर यो प्लेनसँग प्यारलल छ भने चाहिँ कसरी थाहा पाउने? अब थ्री अब्जेक्ट त हामीलाई दिँदैन टुडीमा, त प्यारलल छ कसरी थाहा पाउने भने जहिले पनि प्यारलल थाहा पाउनको लागि तपाईँले सपोज दुईवटा प्लेन बनाउनुहुन्छ, एउटा भर्टिकल प्लेन एउटा होरिजेन्टल प्लेन। अब भर्टिकल प्लेनसँग प्यारलल छ भने त्यसको फिचर होरिजेन्टल प्लेनमा देखिन्छ। त्यो फिचर के हो भने होरिजेन्टल प्लेनमा तपाईँले यसलाई प्रोजेक्ट गर्नुभयो भने के पाउनुहुन्छ त, यो लाइनसँग प्यारलली बसेको लाइन पाउनुहुन्छ। सानो पाउनु होला ठुलो पाउनु होला त्यो मतलब छैन, तर के पाउनुहुन्छ त यो लाइनसँग प्यारलली बसेको लाइन पाउनुहुन्छ। कुरो बुझ्नुभयो? थोरै छोटो होला यो, अझै एङ्गलमा यसरी बस्यो भने अझै छोटो हुन्छ, तर कुरो के हुन्छ त यो लाइनसँग प्यारलली बसेको हुन्छ। अब तपाईँले यसलाई चाहिँ टु डी प्लेनमा देखाउनु भयो भने कस्तो हुन्छ भने यो मेरो माथि भिपी भयो सपोज, यो मेरो एचपी भयो, माथि मैले फ्रन्ट भ्यू बनाइरहेको छु, फ्रन्ट भ्यूमा ए ड्यास बी ड्यास पाइरहेको छु, यसलाई तल प्रोजेक्ट गर्नुभयो, यहाँ प्रोजेक्ट गर्दा यो लाइनसँग प्यारल पाउने हो नि त, यही लाइनसँग प्यारल पाउने भनेपछि मेरो एबी यसरी हुन्छ। भनेपछि यहाँबाट के कन्क्लुजन आयो त, यदि कुनै प्लेनमा तपाईँको लाइन होरिजेन्टली नै बसेको छ अथवा यो लाइनमा प्लेनसँग चाहिँ प्यारललमा छ भने त्यसको ट्याक्कै अर्को प्लेनमा देखि बनेको लाइन, त्यसलाई प्रोजेक्सन गरेर अर्को प्लेनमा बनेको लाइन जहिले पनि के हुन्छ, ट्रु लेन्थको हुन्छ। यो चाहिँ तपाईँको अहिले के हो, ट्रु लेन्थ हो। यो ट्रु लेन्थ हो भनेर कसरी थाहा पाइन्छ त, यो ट्रु लेन्थ हो कि होइन भनेर थाहा पाउनको लागि हामीले यहाँनिर होरिजेन्टल बनेको छ कि नै हेर्छौँ। कुरो बुझ्नुभयो? यो होरिजेन्टल बनेको छ भने माथिपट्टि ट्रु लेन्थ हुन्छ जहिले पनि। अब अहिलेको क्वेसन हेरौँ, हामीसँग नम्बर अफ जेनेरेटिङ लाइन छ, नम्बर अफ जेनेरेटिङ लाइन छ यहाँ। यो जेनेरेटिङ लाइन मध्ये तपाईँको दुईटा लाइन मात्रै होरिजेन्टलसँग, यो यहाँ तपाईँले एउटा प्लेनलाई लाइन अफ प्लेन बनाउनु भयो भने यो लाइन अफ प्लेनसँग प्यारलमा छ अथवा होरिजेन्टल्ली बसेको छ भनौँ। दुईवटा जेनेरेटिङ लाइन मात्र होरिजेन्टली बसेको छ, त्यो दुईवटा जेनेरेटिङ लाइन भनेको 0 7 र 0 1 मात्र हो। अब 0 7 र 0 1 को रेस्पेक्टिभ तपाईँले फ्रन्ट भ्यू हेर्नु पऱ्यो। यो यही त ट्यु लेन्थ होइन, यो त ट्यु लेन्थ होइन, यहाँ थाहा पाइयो ट्यु लेन्थ देखिन्छ भनेर फ्रन्ट भ्यूमा, तर फ्रन्ट भ्यूमा लाइन कति बनाएको छ त हेरौँ न। भनेपछि 0 1 को भनेको यो छेउको लाइन र यतापट्टिको छेउको लाइन चाहिँ ट्यु लेन्थ हो। यतापट्टिको छेउको लाइन 0 1 को ट्यु लेन्थ हो, यतापट्टिको छेउको लाइन 0 1 को 0 7 को ट्यु लेन्थ हो। अहिलेको केसमा दुइटै बराबर पनि छन्। अहिलेको केसमा तपाईँको दुइटै बराबर पनि छ, नहुन पनि सक्छ, अब्लिक कोन भयो भने नहुन सक्छ। अब 0 1 र 0 7 भयो। अब मलाई त्यस्तै गरेर 0 8 को ट्यु लेन्थ चाहियो। हेर्नुहोस्, अब यो माथि पोजिसन गरेर यहाँ आएको यो मेरो ट्यु लेन्थ भएन, यो जुन लाइन आइरहेको छ यो मेरो ट्यु लेन्थ भयो त 0 8 को लागि भएन, किन भन्दाखेरि यहाँ लाइन त प्यारल बसेको छैन अथवा होरिजेन्टल बसेको छैन। भनेपछि त्यो कसरी मैले ट्यु लेन्थ लिन पाउँछु त भने यो 0 8 को लेन्थलाई तपाईँले कम्पासमा लिने, कम्पासको टिपलाई यहाँ राख्ने, पेन्सिललाई यहाँ राख्ने, त्यसपछि यसलाई घुमाउने र होरिजेन्टल बनाउने हो। यो लेन्थलाई मैले घुमाएर यसरी राखेर घुमाएर होरिजेन्टल बनाएँ भने यही 7मा आउँछ, अहिले केसमा 7मै आउँछ। अब यसलाई माथि प्रोजेक्ट गर्नुहोस्, यो होरिजेन्टल भयो नि त, होरिजेन्टल भइसकेपछि माथि प्रोजेक्ट गर्नुहोस्, यहाँ आउँछ यसरी। अब यो भनेको तपाईँको कोन नै घुमाउनु भयो, कोन नै यसरी घुमाउनु भयो कि यो 0 8 चाहिँ होरिजेन्टल हुने गरेर बस्यो भनेर कोन घुमाउनु भयो नि त। कोन घुमाउँदाखेरि यो जेनेरेटिङ लाइन छेउमा आइपुग्छ, यो छेउमा आएको 0 8 फेरि कहाँ हुन्छ, अहिलेको 0 7 0 8 बन्छ, त्यो अब ट्यु लेन्थ हो। त्यस्तै गरेर 0 9लाई पनि घुमाएर यहाँ ल्याउनु भयो भने यहीँ पाउनुहुन्छ, माथि पोजिसन गर्नुमा त्यही ट्यु लेन्थ पाउनुहुन्छ। 0 10लाई पनि घुमाउनु भने यहीँ आउँछ, कि चाहिँ यहाँ आउँछ अथवा यताबाट होरिजेन्टल बनाउनु पऱ्यो भने यहीँ जान्छ, 1मा जान्छ हो। सबै जेनेरेटिङ लाइनलाई, 12वटा जेनेरेटिङ लाइनलाई तपाईँले जसरी घुमाएर होरिजेन्टल बनाउन खोजे पनि आइदर 1मा आउँछ अर 7मा आउँछ। अब माथि गएर तपाईँले त्यसको ट्यु लेन्थ निकाल्न खोज्नुभयो भने एउटै हुने भयो। भनेपछि अहिलेको केसमा ट्यु लेन्थ भनेको कुन रहेछ, O1 or O7 रहेछ। त्यो चाहिँ कसको लागि रहेछ, फर अल जेनेरेटिङ लाइन, सबै जेनेरेटिङ लाइनको लागि ट्यु लेन्थ त्यही होइन त, फर अल जेनेरेटिङ लाइन्स। सबै जेनेरेटिङ लाइनको लागि ट्यु लेन्थ एउटै मिनिङ के हुन्छ त भने तपाईँको भर्टेक्सबाट यो तलपट्टिको बेसका पोइन्टहरू सबै एउटै डिस्टेन्समा छन् भन्ने मिनिङ हो कि होइन। भर्टेक्सबाट यो तलपट्टिको पोइन्ट, यो बेसका पोइन्टहरू जति पनि छन् 1 देखि 12 सम्मका, त्यो सबै एउटै डिस्टेन्समा छन्। अब सर्फेस डेभलपमेन्ट खोल्दाखेरि एउटै डिस्टेन्समा पार्नको लागि हामीले के गर्न सक्छौँ, सपोज मैले एउटा ओ भन्ने पोइन्ट लिएर कतै स्पेसमा यता ओ भन्ने पोइन्ट लिनुहोस्, त्यसपछि यहाँदेखि यहाँसम्मको लेन्थ लिनुहोस् जुन हाम्रो ट्यु लेन्थ हो, एउटा जेनेरेटिङ लाइनको ट्यु लेन्थ हो। त्यो लेन्थ लिएर कम्पासको टिपलाई यहाँ राखेर यसरी मैले आर्क चलाइदिएँ भने, एउटा आर्क बनाएँ भने यहाँ मैले जुनसुकै बेसको पोइन्ट लिए पनि, यहाँ 1 लिएँ भने यो 1 मैले यही आर्कमा लिएँ भने ओ र 1 जोइन गर्ने मेरो एउटा डिस्टेन्स हुन्छ। जहाँ लिए पनि सपोज मैले 2 यहाँ लिएँ भने यो पनि त मेरो त्यही जेनेरेटिङ लाइन बन्छ होइन, त्यही लेन्थको जेनेरेटिङ लाइन बन्छ, सबै इक्वल हो कि नै हो। जति तपाईँले यहाँ लिए पनि, जतिवटा तपाईँले जेनेरेटिङ लाइन तान्न खोजे पनि सबै के हुन्छ, बराबर आउँछ नि। त्यही भएर मैले एउटा आर्क बनाएँ भने सबै पोइन्टहरू त्यो आर्कमा राख्न पाउँछु हो। त्यो आर्कमा राखेर यो ओबाट मैले जेनेरेटिङ लाइन तानेँ भने त सबै बराबरै आउने हो। अहिलेको केसमा जुन मेरो जेनेरेटिङ लाइनको ट्यु लेन्थ हो त्यो ट्यु लेन्थले मैले एउटा आर्क तान्छु हो, जहाँ ताने पनि हुन्छ, यो यही ठाउँमा तान्नुपर्छ भन्ने छैन, तपाईँको स्पेस अनुसार तान्नु पर्ने ठाउँमा। त्यसपछि एउटा कुनै पोइन्ट, बेसको एउटा कुनै पोइन्ट 1 भनेर चाहिँ मैले नोटेट गरेँ, कतै नोटेट गरेँ, तपाईँले जहाँ गर्दा पनि भयो, 1बाट मैले खोल्दैछु, यहाँ गरे पनि हुन्छ, जहाँ गरे पनि हुन्छ। अहिले मैले 1बाट खोल्दैछु, अब यसलाई हो खोलेँ। अब मैले सपोज यहाँ 1 राखेँ भने खोल्दाखेरि मेरो यहाँनिर के आउनु पऱ्यो, एउटा सर्कमफेरेन्स बन्नु पऱ्यो। अब सर्कमफेरेन्सको लागि अब हामीले क्यालकुलेसन गरेर 2 पाई आर गर्दैनौँ, हामीले यहाँ कन्स्ट्रक्सनको लागि 12वटा सेगमेन्ट बनाएको छौँ। एउटा सेगमेन्टको डिस्टेन्स लिउँ, कम्पासले यहाँ राखौँ, यहाँसम्मको मेजरमेन्ट लिउँ कम्पासमा, त्यसपछि 1मा बसौँ, 2 काटौँ, 2मा बसौँ, त्यही एउटै मेजरमेन्टले बस्छ, 2मा बसौँ, 3 काटौँ, 3मा कम्पास राखौँ, 4 काटौँ, 4मा कम्पास राखौँ, 5 काटौँ, 5मा कम्पास राखौँ, 6 काटौँ, यसरी यसरी काट्दै काट्दै गएर 12सम्म काटिन्छ र फाइनल्ली हामीले 1 फेरि काट्नु पऱ्यो। यसरी मैले बेसका पोइन्टहरू पाएँ। अब सबै यो लाइनलाई मैले यसरी यसरी मैले जेनेरेटिङ लाइन बनाएँ भने 13वटा मैले के पाएँ त, जेनेरेटिङ लाइन पाएँ हो। अब यो 13वटा जेनेरेटिङ लाइन तपाईँले हेर्न सक्नुहुन्छ एउटै लेन्थको छ, जुन ट्यु लेन्थै हो। हो, हामीले ट्यु लेन्थ यो ल्याएको थियौँ, भए जतिको 12वटालाई यही ट्यु लेन्थ बन्यो। तलपट्टिको सर्फेस मेरो जेनेरेट भइसक्यो। अब अलिकति टेन्सन भनेको माथिपट्टिको सर्फेस। अब माथिपट्टिको सर्फेसलाई त यो पोइन्टहरू खोज्ने हो, यो पोइन्टहरू सर्फेस डेभलपमेन्टमा खोज्ने हो। अब यो ए भन्ने पोइन्ट ओ र वानमा पर्छ भन्ने पनि हामीलाई थाहा छ। यो ए भन्ने पोइन्ट कहाँ पर्नु पर्यो? ओ र वानको जेनेरिक लाइनमा पर्नु पर्यो। त्यस्तै बी भन्ने पोइन्ट ओ र टूको जेनेरिक लाइन अथवा ओ र टुवेल्भको जेनेरिक लाइनमा पर्नु पर्यो। यो कुरा थाहा छ नि। अब कति डिस्टेन्स भनेर थाहा पाउनुको लागि यो ओमा कम्पास राखेर एसम्मको डिस्टेन्स मेजर गर्न सक्नुहुन्छ। ओमा कम्पास राख्नुहोस्, एसम्मको डिस्टेन्स मेजर गर्नुहोस्, ओमा कम्पास राख्नुहोस्, एसम्मको डिस्टेन्स यता काटिदिनुहोस्, त्यही डिस्टेन्स कतिमा काट्यो यहाँ ए आयो। त्यसै गरी यता पनि 1 थियो, त्यही भएर मैले यता पनि ए बनाउन सक्छु यहीँ कम्पासको टिप राखेर। अब अहिलेको केसमा मैले यो जुन ओए लिएँ नि, यो मैले लिएको ओए भनेको ट्रु लेन्थ हो। किन ट्रु लेन्थ हो भने मैले ट्रु लेन्थकै लाइनमा मेजर गरेको छु नि, यो मेरो ट्रु लेन्थको लाइन होइन र, यो मेरो ट्रु लेन्थको लाइन हो नि। अहिले मैले के भनेको थिएँ, यो छेउको लाइन र यतापट्टिको छेउको लाइन ट्रु लेन्थ हो भनेपछि यहाँ मेजर गरेको ओए ठिक छ। तर अब ओबी मेजर गर्ने बेलामा तपाईँले यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिनुभयो भने कम्पासमा you are wrong, you are wrong. किन भन्दाखेरि यो जेनेरिक लाइन तपाईँको ट्रु लेन्थ नै होइन नि त, यो तपाईँको कुनै पनि भर्चुअल लेन्थ हो, यो ट्रु लेन्थ होइन। यसको ट्रु लेन्थ कहाँ छ त? आइदर यतापट्टि यो ओदेखि टूसम्मको अथवा टुवेल्भसम्मको जेनेरिक लाइनको ट्रु लेन्थ आइदर यो छेउको हो अथवा यतापट्टिको छेउको, जुन लिँदा पनि हुन्छ। भनेपछि यो बीलाई चाहिँ प्रोजेक्ट गरेर त्यता पुऱ्याउने हो। पहिला कसरी पुऱ्याउने त भने यतापट्टि मेरो अलिकति गज्याङ गुजुङ हुने भएर मैले के गरेँ, यो बीलाई यता पुऱ्याउन एउटा होरिजेन्टल लाइन ताने। यदि तपाईँले साइड भ्यू गर्नु भएको छ भने पहिले तानिसकेको हुनुहुन्छ, तपाईँको बी भनेको यो ट्रु लेन्थसम्म लिएर आउनु पऱ्यो पहिला। हेर्नुहोस् यो बीलाई तपाईँले ट्रु लेन्थसम्म लिएर आउनुभयो। त्यसपछि अब बल्ल यहाँदेखि यहाँसम्मको कम्पासमा मेजर गर्ने है। यहाँदेखि यहाँसम्म कम्पासमा मेजर गरिसकेपछि अब मैले बीको लागि डिस्टेन्स पाएँ, जुन मेरो ट्रु डिस्टेन्स हो। बल्ल यो मेरो ट्रु हो। अब त्यसले मैले के गरेँ, त्यही कम्पास लिन्छु, त्यो कम्पास लिएर यतापट्टि मैले बी काट्छु टूमा, त्यस्तै गरेर टुवेल्भतिर पनि मैले के गर्छु, यहाँ कम्पास टिप राखेर बी काट्छु। यति काट्न सक्छु। अब त्यस्तै गरेर पोइन्ट सीको लागि गर्नु पऱ्यो। हेर्नुहोस् त, पोइन्ट सी गर्नको लागि फेरि मैले के गर्छु त, अब यहाँबाट यहाँसम्मको डिस्टेन्स लिनु भएन, यो मेरो ट्रु लेन्थ होइन। यसलाई के गर्नु पऱ्यो, पोजिसन गरेर यहाँ लगाएको हुन्छ है। यो पोइन्ट भनेको मेरो सी आयो वास्तवमा ट्रुमा, अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स थोरै बढी हुन्छ, यहाँको भन्दा थोरै बढी हुन्छ। यो आउँछ तपाईँको डिस्टेन्स, त्यो डिस्टेन्सले ओमा बस्नुहोस्, थ्रीमा काट्नुहोस्, त्यसपछि यतापट्टि इलेभेनमा काट्नुहोस्। त्यस्तै गरेर डीको लागि पनि यहाँदेखि यहाँसम्म यति डिस्टेन्स लिनु पऱ्यो मैले, हो कि? यति डिस्टेन्स लिएर फोरमा काट्न पऱ्यो, टेनमा काट्नु पऱ्यो। त्यस्तै गरेर अब ईको कुरा आयो, ईको लागि पनि मैले यहाँसम्म मेरो ई ल्याएको हुन्छु, यो डिस्टेन्स लिने, त्यसपछि फाइभमा र नाइनमा काट्ने ओबाटै। त्यसपछि फेरि जीको लागि, यसरी एफको लागि यहाँ एफलाई यता ल्याएको डिस्टेन्स लिने, एफलाई काट्ने, त्यस्तै गरेर फाइनली जीलाई पनि काट्ने। जीको लागि तपाईँले पोजिसन गर्नुपर्ने, जी भनेको छेउमै छ, पोजिसन ल्याइराख्नु पनि पर्दैन। यसरी तपाईँले सबको लागि काट्न सक्नुहुन्छ। अब यति काटिसकेपछि प्रत्येक जेनेरिक लाइनमा तपाईँको के आयो त, माथिपट्टिका पोइन्टहरू पनि आए। त्यो माथिपट्टिका पोइन्टहरू आइसकेपछि त्यो पोइन्टलाई जोइन गरिदिनुहोस्। यो मेरो आउटलाइन बन्यो। यसलाई मैले के भन्छु त, ल्याटरल सर्फेस भन्छु। यो बिचमा कुनै पनि एजेसहरू देखिन्न, किन भन्दाखेरि कोनलाई तपाईँले खोल्दाखेरि स्मुथ पाउनुहुन्छ ल्याटरल सर्फेस है। यदि तपाईँको square base pyramid, pentagon base pyramid, कुनै पनि प्लेन सर्फेस भएका पिरामिडहरू हुन्थ्यो भने चाहिँ यहाँ फोल्डिङ एजेसहरू पाउन्थ्यो, कोनको केसमा पाउनु भएन। अब बाँकी रह्यो माथिपट्टि ढाक्ने चिज र तलपट्टि ढाक्ने चिज। माथिपट्टि ढाक्ने चिजलाई त अब कपी पेस्ट, यसलाई तपाईँले कपी पेस्ट गर्ने हो है। कपी पेस्ट गर्नलाई मैले के गर्न सक्छु त, सपोज यो एउटा लाइन, यो अहिले जुन लाइन बनाइरहेको छौँ यो लाइनलाई पहिला कपी गरौँ, यता कति यो लाइन आउँछ भनेर मैले मान्न पाउँछु। यो लाइन माने त्यो लाइन भनेको, त्यो लाइन बनाइसकेपछि यहाँदेखि यहाँसम्म कम्पासको डिस्टेन्स लिने, यहाँदेखि यो लाइनमा काट्दै जाने, फेरि यो पोइन्ट पनि बनाउने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिएर, त्यसै गरेर फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिएर यहाँ पनि काट्ने, यहाँ पनि काट्ने, अनि यो लाइनको पर्पेन्डिकुलरमा यो लाइनहरू तान्ने, त्यसपछि यहाँबाट यहाँसम्मको डिस्टेन्स लिने, यहाँबाट यहाँ काट्ने, यता पनि त्यही काट्ने, त्यसरी त्यसरी कपी पेस्ट मात्र गर्ने। यसलाई जस्ताको तस्तै कपी पेस्ट गर्न पनि हामीले सक्छौँ है। अब यति कपी पेस्ट गरिसकेपछि माथिपट्टि ढाक्ने सर्फेस पनि मेरो बन्यो। अब तलपट्टि ढाक्ने सर्फेस भनेको त मेरो सर्कल हो। अब सर्कल बनाउनको लागि त मेरो जुनसुकै पोइन्टमा पनि मैले गर्नु पऱ्यो, वान पोइन्ट कन्ट्याक्ट गराउनु। सपोज मैले सेभेनमा गर्दा राम्रो देख्छु भने यही जिरो र सेभेनको लाइनलाई एक्सटेन्ड गरिदिनुहोस्, त्यसपछि सर्कल बनाउनुको लागि सेभेनमा टच गर्नु पऱ्यो। जति रेडियसको यहाँ दिएको छ सेभेनबाट त्यति मैले काटेँ भने सेन्टर पाउँछु, जुन यहाँबाट रेडियसको डिस्टेन्स लिएँ भने सेन्टरसम्म पुग्छु। त्यसपछि यही डिस्टेन्समा मैले यही रेडियसले के गर्छु त एउटा सर्कल बनाउन सक्छु। त्यसरी मैले सर्कल बनाउन सकेँ। भनेपछि यो तपाईँको टोटल सर्फेस डेभलपमेन्ट भयो। अब सर्फेस डेभलपमेन्टतिर कुनै पनि ह्याचिङ देखाउन आवश्यक छैन। अब त बाँकी भनेको डाइमेन्सनको काम छ, त्यो डाइमेन्सनको काम यो अर्थोग्राफिक प्रोजेक्सनतिर मात्र गर्नुहोला। आजलाई यति नै गरौँ। अब यसपछिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई कुनै पनि पिरामिडिकल अब्जेक्टहरूको आज हामीले कोन गऱ्यौँ भने अब हामीले पेन्टागन बेस पिरामिडहरू, हेक्सागन बेस पिरामिडहरू, तिनीहरूको सर्फेस डेभलपमेन्ट के कस्तो हुन्छ, कुनै पनि प्लेनले काटेको सिनारीहरू देखाएर तिनीहरूको सर्फेस डेभलपमेन्ट चाहिँ मैले प्रेजेन्ट गर्नेछु। त्यसमा चाहिँ मैले डिस्क्राइब गर्ने छैन, जस्ट तपाईँहरूलाई चाहिँ एन्सर मात्र इलुस्ट्रेट गर्नेछु। आजलाई यति नै गरौँ। Stay tune. Thank you very much.